ॐ शान्ति। आज म तपाईहरूलाई यस्तो कार्यक्रममा लाँदैछु कि भक्तपुर मध्यपुर ठिमी गट्ठाघर स्थित जर्मन होमको कार्यालयमा आध्यात्मिक जागृतिद्वारा विश्व नवनिर्माण नारासहित ब्राह्मा कुमारी राजयोगद्वारा सञ्चालन गरेको पवित्रताको शक्तिशाली आफ्ना सङ्कल्पलाई शुद्ध र ज्ञान स्वरूप बनाएर कमजोरीहरूलाई समाप्त गर्ने विश्व कल्याणकारी परात्माको लगनमा सर्वप्रति शुभ भावना फैलाउने आफ्नो दृढ सङ्कल्पको शक्तिबाट आफ्नो र देशवासीहरूको साथै विश्वमा छरिएर बसेका मानव जातिहरूको कल्याणका लागि यो कार्यक्रमको थालनी भएकोले ध्यान गरौँ, आत्मसन्तुष्टि गरौँ भन्दै म कार्यक्रमको सुरुवाती कार्यक्रमतर्फ लैजानेछु। ॐ शान्ति। धन्यवाद।
ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।
ॐ शान्ति, ॐ शान्ति। ब्राह्मा कुमारी राजयोग सेवा केन्द्र नेपालद्वारा आज विशेष आध्यात्मिक जागृतिद्वारा विश्व नवनिर्माण कार्यक्रम, जस अन्तर्गत विशेष सांस्कृतिक कार्यक्रम गर्न गइरहेका छौँ यस जर्मन होम्स स्थित गट्ठाघरमा। र विशेष गरेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। उनै हामी सबैजनाका पिता स्वयं परम पिता परमात्मा श्री पशुपतिनाथ परमात्माको स्मरण गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तीन पटक हात जोडेर ओम ध्वनिको उच्चारण गर्नेछौँ। सक्नुहुन्छ, यो आवाजभन्दा हामी पर जान लागिरहेका छौँ र आवाजभन्दा पर जाँदा जाँदै फेरि हामी आवाजमा पनि आउनेछौँ। त्यसैले तीन पटक ओम ध्वनिको उच्चारण गर्न गइरहेका छौँ। मैले सबैजनालाई जो जति पनि आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अतिथि महानुभावहरू हुनुहुन्छ, जुनै पनि क्षेत्रबाट आउनुभएका उहाँहरू सबैजनालाई यथास्थानमा नै आसन ग्रहण गर्नुको साथसाथै यहाँहरू सबैजनाको नामसहित नै हजुरहरूको आसन ग्रहण गराएको सम्झिनुहुनेछ। र साथसाथै अब हामी सङ्गठित रूपमा ओम ध्वनि उच्चारण गर्न गइरहेका छौँ। सक्नुहुन्छ भने उभिएर नै गर्दा अझै राम्रो लाग्ला कि। हात एकपल्ट जोड्दा झनै राम्रो लाग्नेछ। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई पुनः आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रम हाम्रो अगाडि बढाउन गइरहेका छौँ। सबैभन्दा पहिला हामी आफ्नो लागि आफैले नै हाम्रो स्विच बोर्ड रूपी यो हातको तालीबाट आजको सांस्कृतिक कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। कम्तीमा एकपल्ट सबैजनाले करतल ध्वनिका साथ ताली बजाएर हाम्रो कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण।
बहिनीहरूको उमङ्ग उत्साह बढाइदिनुहुन्छ भन्ने, यहाँहरू सबैजना कलामा निपुण हुनुहुन्छ भन्ने जसको यो एउटा स्वरूप रहेको छ। र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यो कार्यक्रम स्वयं उनै सत्यम शिवम सुन्दरमको दरबारबाट आयोजना गरिएको कार्यक्रम हो र यस कार्यक्रममा यहाँहरू सबैजनाले आफ्नो विशेष भूमिका निर्वाह गरेर यहाँसम्म आइदिनु भएकोमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र धेरै धेरै खुसी छ। आभार यहाँहरूप्रति व्यक्त गर्दै आजको यस कार्यक्रममा हाम्रो प्रोग्रामको सेड्युलभन्दा थोरै तलमाथि हुन गएको छ, जुन क्रममा हामी विशेष गरेर हामी देशभक्तिमा धेरै रुचि राख्ने यो एउटा सङ्गठन, त्यसैले हामी बीच आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश अनि परेलीमा सजाउँछु मेरो देश भनेर यो गीतको बोलमा आफ्नो नृत्य प्रस्तुत गर्न हामी बीच आउँदै हुनुहुन्छ हाम्रो बहिनीहरू खुसी, राजवी र श्रेयासी। हाम्रो बहिनीहरूलाई करतल ध्वनिका साथ ताली बजाएर साथ दिइदिनु हुन हार्दिक अनुरोध गर्दै बहिनी खुसी, राजवी र श्रेयाश्री आँखैमा राख्छु मेरो देश।
बहिनीहरू आउँदै हुनुहुन्छ, हामी बीच लिख वया जित धालव यो गीतको बोल रहेको छ र यसमा हाम्रो बहिनीहरू साथ दिँदै हुनुहुन्छ। अश्विनी र क्रान्ति बहिनी, एकपल्ट तालीबाट फेरि बहिनीहरूलाई साथ दिनेछौँ।
प्रभु प्रेममा त्यसै डुब्नु भएको छ, जसको कारणले गर्दा आफ्नो जीवनलाई नै धन्य धन्य बनाउनु भएको छ। जसरी भनिन्छ त्वमेव माता च पिता त्वमेव, भगवानसँग सर्वसम्बन्ध जोड्ने क्रममा प्रेमीको रूपमा पनि जोडिन्छ। त उहाँहरूलाई के के भन्नुभयो मैले पनि बुझिनँ, तर जसले बुझ्नुभयो एकपल्ट फेरि करतल ध्वनिका साथ ताली बजाएर साथ दिनुहुनेछ। अब भने हामी बीच अति नै सानो बहिनी आउँदै हुनुहुन्छ, जो मिस एन्ड मास्टर जुनियरमा जुनियर नेपाल कार्यक्रममा फर्स्ट हुनुभएको थियो, सानी कुमारी जेसिका सुवेदी, जसको गीतको बोल रहेको छ नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी रिबन लाउन पनि आउँछ, गुनियो चोलोमा म कति राम्रो साह्रै सजिएको छु भनेर यस बोलमा नृत्य लिएर आउँदै हुनुहुन्छ बहिनी जेसिका।
नृत्य हामी बीच उहाँले राखेर जानुभएको छ। अब हामी बीच हामी सबै देशभक्ति, राष्ट्र भावना, राष्ट्रप्रति श्रद्धा, स्नेह भावनाले ओतप्रोत भएका यो सङ्गठन भएको कारणले गर्दा हामी बीच पुनः एउटा राष्ट्रिय गीतमै नृत्य लिएर आउँदै हुनुहुन्छ बहिनीहरू सन्ध्या, समीक्षा र प्रमेशा। उहाँहरूको गीतको बोल रहेको छ, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले गीत गाउँछन्, यही हो मेरो देश नेपाल। कलाकार बहिनीहरूलाई ताली बजाएर हामी स्वागत गर्न गइरहेका छौँ। बहिनी सन्ध्या, समीक्षा र प्रमेशा।
वाइड यसबाट खोल्नुहुन्छ होला है।
यसबाट फेरि त्यही नर्मल वाइड हाल्नु।
हजुर।
धेरै धेरै धन्यवाद सबैजनालाई। तालीको गडगडाहट सुनेर लागिराखेको छ, जहाँ हुनुहुन्छ त्यहीँ बसेर नाचौँ नाचौँ भइसक्नु भएको छ। हो, यदि सही हो भने एकपल्ट फेरि तालीबाट साथ दिनुहुनेछ हजुरहरूले। र अब पुनः हामी बीच आउँदै हुनुहुन्छ बहिनीहरू सिमरण, शिवानी, समिया र सरिना। गाउँ जाग्यो, सहर जाग्यो, बस्तीहरू सबै जाग्यो, थिचो मिचो ढिला सुस्ती भेदभाव सबै भाग्यो, अब बन्छ मेरो देश, अब बन्छ मेरो देश। बहिनीहरूलाई पुनः स्वागत गर्दै आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ बहिनीहरू।
गाउँ जाग्यो, सहर जाग्यो, बस्तीहरू सबै जाग्यो, थिचो मिचो ढिला सुस्ती भेदभाव सबै भाग्यो। अब बन्छ मेरो देश, अब बन्छ मेरो देश,
अब बन्छ मेरो देश, अब बन्छ मेरो देश,
अब बन्छ मेरो देश, अब बन्छ मेरो देश। न्यायका लागि लडेकालाई भरोसा पलायो, पीडा भोगेका बेसहाराको सहारा भइआयो।
न्यायका लागि लडेकालाई भरोसा पलायो, पीडा भोगेका बेसहाराको सहारा भइआयो।
कला जाग्यो, भाषा जाग्यो, संस्कृति र साहित्य जाग्यो, नेपालीको मन मनमा एकताले माला गाँस्यो।
कला जाग्यो, भाषा जाग्यो, संस्कृति र साहित्य जाग्यो, नेपालीको मन मनमा एकताले माला गाँस्यो।
अब बन्छ मेरो देश, अब बन्छ मेरो देश,
अब बन्छ मेरो देश, अब बन्छ मेरो देश,
अब बन्छ मेरो देश, अब बन्छ मेरो देश। आफ्नै भूमि सिँगार्नु पर्छ पसिना पोरखले, यो देशलाई अब विश्वको सामु चिनाउ गौरवले।
आफ्नै भूमि सिँगार्नु पर्छ पसिना पोरखले, यो देशलाई अब विश्वको सामु चिनाउ गौरवले।
हिमाल जाग्यो, पहाड जाग्यो, तराईको फाँट जाग्यो, भाइ भाइको लडाइँ हेरी रमाउने तत्त्व भाग्यो।
हिमाल जाग्यो, पहाड जाग्यो, तराईको फाँट जाग्यो,
शिवानी, सिमरन, समरिया र सरिना बहिनीहरूलाई करतलध्वनिका साथ ताली बजाएर हामी धन्यवाद ज्ञापन गर्न गइरहेका छौँ। बडो सुन्दर नृत्य राखेर जानुभएको छ। पक्कै पनि अब यो देशलाई बनाउनको लागि हामीहरू सबैजना पूर्ण रूपमा जागृत हुनको लागि नै आजको यो आध्यात्मिक जागृति कार्यक्रममा आएका छौँ। पक्कै पनि सफल हुनु नै छ। र साथसाथै गौतम बुद्ध जन्मेको देश नेपालमा पञ्चबुद्धको विशेष नृत्य लिएर हामी बीच आउँदै हुनुहुन्छ श्री पञ्चबुद्ध स्तोत्र नृत्य, जसमा गायन स्वयम्भू रत्न शाक्य र नृत्य निर्देशक सङ्गीता शाक्यजी हुनुहुन्छ भने यसमा हाम्रो कलाकार बहिनीहरू हुनुहुन्छ नमामी शाक्य, जस्मिन शाक्य, सच्चर्य स्थापित, नील तुलाधर र स्वीकृति शाक्य। हामी हाम्रो बहिनीहरूलाई उमङ्ग बढाउन तालीबाट साथ दिन गइरहेका छौँ। प्रस्तुत हुन गइरहेको छ श्री पञ्चबुद्ध स्तोत्र नृत्य।
नमामि श्री वैरोचन सुगत सुमरण अहोरात्रं गगन बिन्दुको मारवदन वत्सर श्री नेपालिकं आगीत ग्रन्थित कुसुममाला नमामि श्री धर्मधातु शरण सुगत सुमरण अहोरात्रं।
धेरै धेरै धन्यवाद। हाम्रो सदैव निर्वाणको बाटो देखाउनुको साथसाथै विघ्न बाधाबाट हटाएर आफ्नो जीवनलाई सधैँ सफलताको सिँढीमा चढाउने यो कार्य गर्नुहुन्छ भन्ने शुभ सन्देश दिएर उहाँहरूले बिदा हुनुभएको छ। र धेरै धेरै धन्यवाद जति पनि कलाकार बहिनीहरूले आफ्नो बडो सुन्दर प्रस्तुति राख्नुभएको छ। अब हाम्रो आजको लागि यो सांस्कृतिक कार्यक्रम यही नै पुरा हुन गइराखेको छ। अब हाम्रो दोस्रो सत्र सुरु हुन गइराखेको छ र जसको लागि म आदरणीय हाम्रो विशेष नवीन भाइजीलाई म हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिजी आउँदै हुनुहुन्छ। त्यसभन्दा अगाडि अघि नै हजुरहरू सबैजनालाई यी गीतहरूबाट नाचौँ नाचौँ पनि लागेको थियो भने लास्टमा एकैछिन भए पनि हामीलाई पुनः त्यो शान्तिको अनुभूति गराइएको छ। त्यसैले एकैछिन हामी सबैजना शान्तपूर्वक रहनेछौँ। साइलेन्स म्युजिकहरू बज्दै गर्नेछ र अब म बिदा हुन चाहे। ॐ शान्ति।